त्यो धान झार्नु गाह्रो हुन्छ, अब धेरै गलिने, मान्छे नसकिने, त्यसले गर्दा त्यो चाहिँ प्रयास गरेर मैले कम जनमा चाहिँ काम धेरै होस् भन्ने हिसाब किताबबाट विद्युतद्वारा, इलेक्ट्रिकद्वारा चाहिँ यो निर्माण गरिएको हो। मोटर लाग्छ अनि यसको अब खास ऊ मात्रै बनाएको हो, अब यसको बोडी मात्रै, अनि यसले काम गर्ने भने चाहिँ विद्युतबाट, मोटरबाटै हो। एउटा मेरो फलामको साइकल थियो, त्यसलाई चाहिँ बजार गइयो, बजारमा राखेको ठाउँमा चाहिँ कसैले बोकेर चाबी लागेकै साइकल बोकेर चोरेर लगिदियो। लगेपछि अब एकदम खाँचो भयो, आवश्यकता। अनि कल्पना गरियो कि यो फलामकै नभए तापनि केही काठको ताचेर पनि कुटेर पनि, अब मिस्त्री मान्छे हो, अनि बनाएर पनि चलाउन सकिन्छ भन्ने चाहिँ मेरो दिमागमा आयो। अनि त्यो चाहिँ अनि बनाउन थालेर चाहिँ बनाएर यो रेडी गरेर 3 वर्ष, लगभग 3.5 वर्ष चाहिँ युज गरियो यो साइकल। साधारण यो हेलिकप्टर भन्ने विषयमा पनि अलिकति जानकारी छ मलाई होइन, कसरी उड्छ, के भएर उड्छ, त्यो त्यस्तो विषयहरू पनि थाहा छ।
भनेपछि अब आगामी दिनमा तपाईँ आर्थिक रूपमा सबल हुनुभयो भने चाहिँ विमान पनि बनाउनुहुन्छ।
विमान पनि मेरो अब बनाउने चाहिँ छ भनौँ न, तर पनि त्यो पैसा पनि अब खेर चाहिँ गएको छैन। त्यो पैसा अरू 2000 जति थपेर 4500मा एउटा जग्गा किनिएको छ त्यहाँ पारी, खोला पारी कीर्तिमान भनिन्छ, त्यहाँ चाहिँ जग्गा किनिएको थियो 6 कट्ठा। त्यस बेलाको समयमा त्यति आउँथ्यो, 4500मा 6 कट्ठा जग्गा आउँथ्यो। त्यो जग्गा किनेर आजै पनि छ। त्यसको मूल्य चाहिँ अहिले भएको छ 90 लाख जति दिइराखेका छन्। यो थाल यो बोकेर लानु गाह्रो हुन्छ, यो एउटा कोही यन्त्रहरू भए त्यो थाललाई सर्लक्क उठाएर माथि राखिदिने लगिदिने एउटा कोही यन्त्रहरू बनाउनु पाएदेखि भन्ने मेरो बच्चादेखि नै दिमाग थियो क्या। त्यस बेला यस्तो गर्नु पाए कति राम्रो हुन्थ्यो होला भन्ने चाहिँ मेरो मनमा भित्रैबाट जान्थ्यो क्या। आफू नै एउटा म्युजियम बनाउनु या सार्वजनिक म्युजियममा राख्नु अब भन्ने भइरहेको छ। मेरो अरू पनि सरसामानहरू विभिन्न किसिम छ होइन। म चाहिँ के विचार छ भने त्यो पहिल्यैदेखि गरेको सामानहरू चाहिँ सबै स्याम्पल एउटा एउटा यो बनायो, त्यो त्यो बनायो, यो चाहिँ बनायो, यो गरेर एउटा चाहिँ राख्ने विचार छ। तर अब आर्थिकको आफूलाई अब को त्यही अप्ठ्यारो हुन्छ होइन। घन्टामा अब भन्यो भने एक कट्ठा घन्टामा झार्न सकिन्छ धान। अनि अब 3जना मान्छे चाहिँ लाग्छ, 6जनाको ठाउँमा 3जनाले काम गर्ने गरेको छ। किसानीले च्याउ खेती गर्नुपर्छ। च्याउ खेती गर्नको लागि अर्को मिसिनमा हाल्दाखेरि सब पराल ढुट्टो बनाएर अब निकालिदिन्छ, गाईले खाने मात्रै बनाइदिन्छ, भैँसीले खाने मात्रै बनाइदिन्छ, माडेर निकालिदिन्छ। अब यसले चाहिँ जस्ता छ त्यो मुठोको मुठै निकालिदियो।
स्वागत छ तपाईँलाई pnp4.com।
हजुर, धन्यवाद।
तपाईँको छोटकरीमा परिचय बताइदिनु।
मेरो भन्नुपर्दा नाम मेरो मणिहर्क राई। अब जन्मस्थल भन्नुहुन्छ भने सोलु जिल्लाको नेचा बतासे गाउँपालिका, हाल अब लेटाङ नगरपालिका, मोरङ, कमलपुर।
तपाईँले धान पेल्ने मेसिनको आविष्कार गर्नुभएको रहेछ हालसालै मात्र। कसरी गर्नुभयो यो आविष्कार?
यो कसरी गरे भन्दा पनि अब पहिल्यैदेखि सोच्दै थियो कसरी चाहिँ अब अलिकति जनशक्ति कटौती गर्न सकिन्छ, अब अलिकति धान झार्नु गाह्रो हुन्छ, अब धेरै गलिने, मान्छे नसकिने, त्यसले गर्दा त्यो चाहिँ प्रयास गरेर मैले कम जनमा चाहिँ काम धेरै होस् भन्ने हिसाब किताबबाट विद्युतद्वारा, इलेक्ट्रिकद्वारा चाहिँ यो निर्माण गरिएको हो। मोटर लाग्छ अनि यसको अब खास ऊ मात्रै बनाएको हो, अब यसको बोडी मात्रै, अनि यसले काम गर्ने भने चाहिँ विद्युतबाट, मोटरबाटै हो।
यसमा चाहिँ कस्तो कस्तो किसिमको साधनहरूको प्रयोग गरिएको छ?
यसमा कोही फलाम, नटबल्टु, काठ, प्लाइबोर्ड, अब यहाँ देखिरहनु भएको छ अब सबै काँटीहरू, अनि पङ्खा छ एउटा धान फुक्ने, अनि दुईजनाले बसेर उतापट्टि एउटा चाहिँ लाउनु पर्छ, दुईजनाले चाहिँ मुठो लाउने हो, खास गरी धानको मुठालाई चाहिँ लाउने, जस्ताको तस्तै उसले मुठा चाहिँ आफ्नै हातैमा रहन्छ, धान चाहिँ झारिदिन्छ भुइँमा, अनि फुकिदिन्छ, सफा गरिदिन्छ। अनि 3जना चाहिँ लाग्छ यसमा काम गर्दाखेरि।
घन्टाको कति लिनुहुन्छ तपाईँले यो मेसिन अरूलाई दिए बापत र घन्टामा चाहिँ कति काम गर्न सक्छ यो मेसिनले?
घन्टामा अब भन्यो भने एक कट्ठा घन्टामा झार्न सकिन्छ धान, अनि अब 3जना मान्छे चाहिँ लाग्छ।
6 जनाको ठाउँमा 3 जनाले काम गर्ने गरेको छ।
मेसिनको भाडा
मेसिनको भाडा उ गरेर हामी 4 भाग गरेर 2 भाग त्यो काम गर्ने एकजनाले दिन्छु, एक भाग मेरो राख्छु, एक भाग मेसिनलाई गर्दाखेरि त्यसरी चाहिँ गर्ने गरेको छ 350मा।
कसरी यो मेसिन बनाउने परिकल्पना आयो तपाईँमा?
परिकल्पना भन्दाखेरि पनि अब त्यो धान झाँटेको हेरियो, धान झाँटिएर आफूले विचार गरियो, धेरै गाह्रो हुने क्या। अनि गाह्रो भएपछि यसको चाहिँ पहिल्यैदेखि सोच त थियो, तर अहिले चाहिँ आविष्कार भयो गरेँ। अनि त्यही भएर मैले त्यसो गरेको हो। मान्छेले नसक्ने कामै गर्नु अलिकति गाह्रो हुने, त्यो भएपछि यसले गर्यो भने त धेरै काम गर्छ।
अहिले विभिन्न किसिमका प्रविधिहरू आएछन्, अरू अरू टेक्नोलोजीहरूको कुरा पनि छ, धान पेल्ने मेसिनहरू अरू अरू पनि बनेका छन् अझै सुविधायुक्त। त्यस्तो सुविधायुक्त मेसिन र यसमा चाहिँ के फरक पाउनुभयो?
फरक के छ भने यो अब किसानीले च्याउ खेती गर्नुपर्छ। च्याउ खेती गर्नको लागि अर्को मेसिनमा हाल्दाखेरि सब पराल ढुट्टो बनाएर अब निकालिदिन्छ, गाईले खाने मात्रै बनाइदिन्छ, भैँसीले खाने मात्रै बनाइदिन्छ, माडेर निकालिदिन्छ। अब यसले चाहिँ जस्ता छ त्यो मुठोको मुठै निकालिदियो। निकाल्नु भन्दा नि आफै हातमा लगाएर टिपेर बाहिर फाल्ने हो, अनि त्यो धान मात्रै झार्ने हो। अनि विशेषता भनेको
यसको मुख्य विशेषता भनेको चाहिँ पराल चोखो बच्ने भयो।
चोखो बचेर त्यसलाई च्याउ खेती गर्न सकियो। अनि कुटी काट्न मेन कुरो, भैँसी पालेपछि कुटी काट्नुपर्छ, खोले बनाउनुपर्छ। त्यसले गर्दा कुटी काटेर चाहिँ छोटो छोटो कुड्का बनाउँदाखेरि त्यो अर्को पराल हुँदैन, नरम हुन्छ। त्यो थ्रेसर ठुलो मेसिनले झारेको चाहिँ अब ट्र्याक्टर थ्रेसरले झारेको चाहिँ हुँदैन। त्यसले गर्दा यो चाहिँ बनाइएको हो।
यसरी यो मेसिनको आविष्कार गर्नुभयो, योभन्दा अगाडि पनि अन्य कुनै केही आविष्कार गर्नुभएको तपाईँले?
छ त्यो यो एउटा आगो फुक्ने बनाइएको छ, अनि एउटा यो साइकल बनाएको छ। सबैभन्दा पहिला चाहिँ साइकलै हो,
यो हामीले देख्न सक्छौँ काठको साइकल छ।
काठको साइकल।
यो चाहिँ कसरी सोच आयो तपाईँको काठको साइकल बनाउनुपर्छ भनेर, कसरी बनाउनु?
अब यो कसरी सोच आयो भन्दा एउटा मेरो फलामको साइकल थियो, त्यसलाई चाहिँ बजार गइयो, बजारमा राखेको ठाउँमा चाहिँ कसैले बोकेर चाबी लागेकै साइकल बोकेर चोरेर लगिदियो। लगेपछि अब एकदम खाँचो भयो, आवश्यकता। अनि कल्पना गरियो कि यो फलामकै नभए तापनि केही काठको ताचेर पनि कुटेर पनि, अब मिस्त्री मान्छे हो, अनि बनाएर पनि चलाउन सकिन्छ भन्ने चाहिँ मेरो दिमागमा आयो। अनि त्यो चाहिँ अनि बनाउन थालेर चाहिँ बनाएर यो रेडी गरेर 3 वर्ष, लगभग 3.5 वर्ष चाहिँ युज गरियो यो साइकल। अर्को फलामको साइकल बराबरै काम गर्यो उसले, त्यति त्यो जो फलामको साइकल जहाँ पुगिन्थ्यो त्यसले पनि त्यहीँ पुगियो। त्यही भएर काम भएर यो त्यही गरेर कल्पना गरेर बनाएको पहिला सुरुमा।
यो काठको साइकल बनाउन चाहिँ कति समय लाग्यो, कतिको सहज भयो?
अब समयभन्दा दिन चाहिँ तोकिएन, तर बिहान बेलुका यस्तै शनिबार छुट्टी हुँदाखेरि गर्दा गर्दाखेरि 3-4 महिनामा रेडी गरेँ। महिना त लागेको त होइन, तर एकछिन एकछिन बिहान बेलुका यसो बत्ती बालेर अँध्यारो भए पनि बिहान बेलुका बिहान बेलुका यस्तै ड्युटीको टाइम छोडेर, अरू बेला त ड्युटी जानुपर्ने, ड्युटीले काम गर्दा गर्दा गरेको बेलामा अनि त्यहाँदेखि त्यस्तो बनाएर चाहिँ रेडी गरेको हो।
लगभग यहाँ काठ पनि धेरै मात्रामा प्रयोग भएको छ। कति छ यहाँ काठ प्रयोग भएको यो साइकलमा?
होला 20-25 फुट जति होला। त्यस्तै होला काठ। अनि केही ब्यारिङहरू पनि युज भएको छ। अब यसमा चेन अब बनाउन सक्ने कुरा आएन, नभए अब चेन बिनाको पनि हुन्थ्यो, तर ऊ टिकाउ हुन्न थियो, कुद्नु सक्दैन थियो। एउटा सजावटको रूपमा बनाउन सकिन्थ्यो होला, त्यही भएर चेन चाहिँ युज गर्नै पर्यो बाध्यता। अनि हावा बनाउन सकिँदैन, अब त्यो रबर लाएर पनि कुद्दैन, रबरको ठोकेर पनि कुद्दैन, अब हावा लाउनै पऱ्यो। अनि टायर चाहिँ युज गरेको, टायर र रिङ युज गरियो अर्को साइकलको। अनि त्यहाँदेखि यसले काम चलाएर 3.5 वर्ष जति चाहिँ युज गरियो यो।
तपाईँले यो साइकलमा लेख्नु भएको रहेछ 2044 सालमा निर्माण गरेको भनेर, अहिले तपाईँ 51 वर्षको हुनुभयो। के सम्झनाको लागि यो लेख्नु भएको थियो अथवा विशेष केही थियो?
यो कहिले बनाएको के बनाएको, अब म मरेर गए तापनि त्यो रहोस्, त्यहाँ यति सालमा चाहिँ बनाएको रहेछ, अरूले पनि देखोस् भनेर चाहिँ मैले लेखेर राखेको त्यस बेलै, त्यो बनाएको समयमै लेखेको यो।
यसबाट तपाईँले आवत जावतको लागि प्रयोग गर्नुभयो दैनिक रूपमा काममा जानको लागि।
प्रयोग गरेको दैनिक काममा जानु।
अरू विशेष यसबाट चाहिँ के भयो साइकलबाट?
अब त्यस बेला 2044 सालमा चाहिँ, अब यो 43 सालतिर निर्माण भएको होला, तर 44 साल लेखिएको छ। अब सरकारबाट चाहिँ त्यस बेला अब श्री 5 महाराज वीरेन्द्र विक्रम शाहदेव राष्ट्र प्रमुख हुनुहुन्थ्यो राजा, अनि उहाँबाट चाहिँ अब यो पुरस्कार प्राप्त भएको हो त्यस बेलाको समयमा 2500 रुपियाँ।
भनेपछि यो साइकल, काठको साइकल देखेर चाहिँ उहाँ प्रभावित भएर सम्मानस्वरूप तपाईँलाई 2500 नगदसहित सम्मान गर्नुभएको।
सम्मान गर्नुभएको त्यही त्यो समयमा 2000।
यहीँ आएर गर्नुभएको थियो कि अथवा कतै प्रदर्शनीमा राख्नु भएको थियो तपाईँले साइकल?
प्रदर्शनी पनि राखेको होइन, केही पनि होइन। अब यहाँ चाहिँ खानेपानीको चाहिँ ब्रिटिसको योजनाबाट चाहिँ खानेपानी हाम्रो बनाइएको थियो लेटाङमा। अब पानीको दुःख एकदमै यो लेटाङ एरिया यो पाहाडको कुना कुना एरिया, चुरे मुनिबाटकोहरू फेदहरू प्रायः सबै वारपारै, यस्तो नेपालको अधिराज्यभरि नै वारपारै अब पानीको चाहिँ दुःख छ। त्यो अति दुःखको समयमा चाहिँ हामीहरूलाई पानी खुवाइदिएको उहाँहरूलाई पनि धन्यवाद। अनि स्वरूप अहिले त्यही पानीको त्यसैको सिकेर चाहिँ हामीहरूले अर्को खानेपानीहरू पनि बनाएका छौँ। ल राम्रोसँगले सानो सहरी अहिले चलिरहेको छ। त्यस बेलाको लागि खानेपानी अब ब्रिटिसको योजनाबाट बनेको। त्यस बेला चाहिँ उहाँहरू चाहिँ आउनुभएको थियो गेट बल खोल्नको लागि, उद्घाटनको लागि। सोलर पनि राखिएको थियो। त्योभन्दा उँभोको ट्याङ्कीभन्दा उँभोको मान्छेहरूलाई पानी खुवाउनुको लागि सोलर राखिएको थियो। त्यो प्रदर्शन हेर्न र गेट बल खोल्नु चाहिँ अब उद्घाटन गर्नु आउनुभएको थियो। त्यस बेला चाहिँ हामीहरूले यहाँको त्यस बेलाको पञ्चायती व्यवस्थामा प्रधान पञ्चज्यूहरू सबै भएर यो देखाउनु पर्छ भन्ने कुरो चाहिँ उहाँहरूको सोचमा भएकोले गर्दाखेरि मैले अब यहाँ ठाना चौकी ठाना थियो, त्यो ठानाको सरसल्लाहसहित हामीहरूले चाहिँ सुरक्षितसहित लगेर चाहिँ उहाँ देखाएर प्रदर्शनी गरेको हो। गराएर चाहिँ उहाँले चाहिँ देख्नु भएर चाहिँ यो पुरस्कार पाएको मैले।
तपाईँले पुरस्कार पाउनुभयो 2500 नगद, त्यति बेला त त्यो रकम पनि धेरै हुन्थ्यो होला।
धेरै थियो ठुलो।
तपाईँले त्यसको चाहिँ के गर्नुभयो, केहीमा प्रयोग गर्नुभयो कि कसरी सदुपयोग गर्नुभयो त्यो रकम?
अब त्यो सदुपयोग भन्दा पनि प्रेरणा ठुलो हो होइन, ठुलो कुरो त्यो पैसाको त उ भएन, तर पनि त्यो पैसा पनि अब खेर चाहिँ गएको छैन। त्यो पैसा अरू 2000 जति थपेर 4500मा एउटा जग्गा किनिएको छ त्यहाँ पारी, खोलापारी कीर्तिमान भनिन्छ, त्यहाँ चाहिँ जग्गा किनिएको थियो 6 कट्ठा। त्यस बेलाको समयमा त्यति आउँथ्यो, 4500मा 6 कट्ठा जग्गा आउँथ्यो। त्यो जग्गा किनेर चाहिँ आजै पनि छ। त्यसको मूल्य चाहिँ अहिले भएको छ 90 लाख जति दिइराखेका छन्। किन्ने मान्छेले 90 लाख दिने हो भने म किन्छु भनिरहेका छन्, तर मैले दिएको छुइनँ, त राखिरहेको छु। त्यो कहिले पनि म बेच्दिनँ पनि, किनकि त्यो राष्ट्र प्रमुख राजाले दिएको बक्सिसको चिज हो। त्यसले गर्दा म नमरिकन अब म त्यो बेच्दिनँ। त्यस्तो किसिमले चाहिँ मैले राखिरहेको छु एउटा सम्झनाकै लागि पनि। अनि त्यो साइकल पनि मैले अब म्युजियममा राख्नुपर्छ भन्ने हिसाब किताबले पनि पछाडि गएर त्यो साइकल र त्यो जग्गा म मास्नेवाला छुइनँ। अरू अरू बाहिरै मैले कमाएँ, अरू कमाएँ, अरू मास्नु सक्छु, तर त्यो दुई चिज चाहिँ म मास्नु सक्दिनँ मेरो जीवनीभरि, जिन्दगीभरि।
जसरी तपाईँले सम्मान स्वरूप पाउनुभयो, त्यसको प्रेरणा स्वरूप किन्नुभयो, जग्गा किन्नुभयो, अहिले त्यो खर्च गर्ने अथवा बेच्ने मनसायमा हुनुहुन्न।
जग्गा किने मनसायमा छुइनँ म अहिले।
तपाईँ यसभन्दा अघि चाहिँ केमा काम गर्नुहुन्थ्यो?
म धेरै विषयतिरै काम गरेँ। अब त्यति मेरो ठुलो लेखापढी त छैन, तर पनि अब यो कालीगढ सम्बन्धी अब कामहरू अब हरेक घर बनाउनदेखि लिएर अब काठको काम, सिकर्मी अनि डकर्मी अनि प्लम्बर अनि इलेक्ट्रिसियन अनि अब एल्युमिनियम सम्बन्धी, के अरे अर्को हार्डवेयर सम्बन्धी अब धेरै त्यो कामहरू चाहिँ ज्ञान छ, थाहा छ। अब
सबै विधामा काम गर्नुहुन्छ, अहिले पनि गरिरहनु भएको छ?
गरिरहेको छु मैले, त्यसमै लागि परिरहेको छ। मेरो जिन्दगी यति गइसक्यो, त्यसै विषयमा सुरुदेखि रुचि थियो। अब मेरो 6 वर्षको उमेरमा एउटा सानो चित्रण पनि मैले त्यहाँ गरेर राखेको छु। त्यो मैले बनाएको चिजको घरको चित्रण मात्रै छ भनौँ, मेरो दिमागमा थियो, त्यही राखिरहेको छु। त्यहाँनिर एउटा पन्नामा मैले राखिरहेको छु, त्यो अहिले देखाउनुमा पनि देखाइदिन्छु म। त्यस बेलाको उमेरदेखि नै मेरो एकदम त्यो माइन्ड चाहिँ रुचि क्या त्यो विषयमा। मेरो अब घरदेखि पाहाडमा बस्दाखेरि घरभन्दा तल्लो घरमा चाहिँ त्यस्तो सिपालु एकजना दाइ हुनुहुन्थ्यो, आँखा नदेख्ने, तर उहाँ सिपको काम सबै गर्नुहुन्थ्यो। उहाँको नाम थियो बिराजित राई, बिराजित राई थियो। उहाँ अन्धा हुनुहुन्थ्यो, तर उहाँले यस्तो चोयाको कामदेखि लिएर नाङ्लो डोको डालो सबै कुरो बुन्ने, त्यो उहाँको प्रेरणा चाहिँ मलाई मिलेको होला क्या। त्यो उहाँ अब हुनुहुन्छ
श्रमको सम्मान गर्नुपर्छ भन्ने त तपाईँको धारणा।
धारणा, त्यो उहाँले चाहिँ त्यो बनाउनुहुन्थ्यो। त्यो म उहाँले बनाएको देखेर म बनाइहाल्थेँ क्या। फेरि जब बाख्रालाई लाउने एउटा मोहला हुन्छ, मुखमा लाउने, कहीँ बाली खान्छ भनेर बाख्रालाई लाउने, त्यो चाहिँ 3टा दुलो भएको हुन्छ मुनिबाट। त्यो 3वटा दुलो भएको मोहला चाहिँ उहाँले बुनेर के अरे बुनेर देखाइदिएपछि मैले त्यो बुनेँ 5 वर्षको उमेरमा। अनि 6 वर्षको उमेरमा चित्रण छ त्यहाँ मसँग, सानो एउटा आफ्नो घर बनाइयो, बनायो आमा बुवाहरूले घर बनाउनुहुन्थ्यो, त्यता कर्मीले काम गर्थ्यो, म बेग्लै यता पनि खेल्थेँ। 6 वर्षको उमेरमा, 5 वर्षको उमेरमा अनि एउटा सानो चप्लेटी ढुङ्गामाथि एउटा घरै बनाएको छु मैले, थिएँ त्यस बेला खेलेको भनौँ न। त्यो चाहिँ उहाँहरूले जसो जसो गर्नुहुन्छ त्यो त्यो घर बनाउनुहुन्छ। अब हाम्रो घर उड्दै गयो, झ्यालहरू लाग्दै गयो, ढोकाहरू लाग्दै गयो, म पनि त्यस्तै लाग्दै बनाउँदै गएँ क्या। त्यसरी नै त्यसरी भएर उनीहरूले अन्तिममा खरले छाउनु भयो, मैले पनि खरले छाएँ। अनि उहाँहरूले पनि सके, ठुलो घर हाम्रो घर सकियो, त्यो घर पनि सकियो। त्यो पछिसम्म भत्काएको थिएन, पछि अब पानी सानी आएर पछि चाहिँ भत्कियो।
हजुर, यो साइकल र मेसिनको कुरा गर्दा साइकल र मेसिन बनाउन चाहिँ कसरी सिक्नुभयो तपाईँले?
यो तालिमहरू त्यस बेला पनि तालिमहरू म प्रायः गइ नै रहन्छु।
केही तालिमहरू प्रशिक्षणहरू केही गर्नुभएको
अहिले पनि कसै तालिम दिन पनि जान्छु म होइन। अब यो काठको बारेमा, उको बारेमा, इलेक्ट्रिकको बारेमा दिन पनि जान्छु, प्रशिक्षण पनि गर्छु होइन। अनि त्यही प्रायः चाहिँ अब त्यसरी नै सिकेको हो। अब एकजना काठको काम चाहिँ कसरी सिक्यो भन्दाखेरि एकजना हेमबहादुर मगर भन्ने हुनुहुन्थ्यो मेरो गुरुजी। सबैभन्दा 14-15 वर्षको उमेरमा चाहिँ उहाँले चाहिँ डोर्याउनु भयो। उहाँ चाहिँ अब काठको काम जान्नुहुन्थ्यो, उहाँसँग म लागेपछि म पछि गर्ने भएँ। गर्ने भएपछि यो अब साइकलहरू बनाउनु सुरु गरेको मैले।
थियो? अहिले तपाईँले प्रशिक्षण पनि दिनुहुन्छ?
घरको दिन्छु म, मेरो जो बुद्धिले भ्याएअनुसार अब म प्रशिक्षण पनि दिन्छु। आफू पनि कोही बेला तालिम गोष्ठी विभिन्न किसिमको कार्यक्रम हुँदाखेरि म प्रायः जान्छु, त्यहाँ बुझ्छु, हेर्छु होइन, सिक्छु विभिन्न किसिम वातावरण के के अब कसो के हुन्छ, कुन किसिमको हो होइन। म त्यो उनी त्यसमा मेरो रुचि छ, गइ नै रहन्छु म।
यसरी तपाईँले विभिन्न किसिमको मेसिनको आविष्कार गर्नुभयो, आफ्नो काम पनि गरिरहनु भएको छ। राज्य पक्ष स्थानीय निकायबाट चाहिँ साथ र सहयोग कतिको पाउनु भएको छ?
हल्का अब बोलीको सहयोगहरू प्रायः पाइएकै छ होइन। विभिन्न किसिम गर्नुपर्छ भन्ने सबैलाई नै लागेको हुन्छ र उहाँहरूले पनि अब भन्नु चाहिँ हुन्छ। अब तर त्यति अब मैले आर्थिक सहयोग चाहिँ त्यति पाएको छुइनँ मैले।
यो काठको साइकल बनाइसकेपछि अहिले तपाईँले म्युजियममा राख्ने कुरा निकाल्नुभयो। म्युजियम बनाउन के तयारी गर्दै हुनुहुन्छ, केही पहल गर्दै हुनुहुन्छ?
छौँ यसमा म अब यही दोधिरमा छु अहिले, न आफू नै एउटा म्युजियम बनाउनु या सार्वजनिक म्युजियममा राख्नु अब भन्ने भइरहेको छ। मेरो अरू पनि सरसामानहरू विभिन्न किसिम छ होइन। म चाहिँ के विचार छ भने त्यो पहिल्यैदेखि गरेको सामानहरू चाहिँ सबै स्याम्पल एउटा एउटा यो यो बनायो, त्यो त्यो बनायो, यो चाहिँ बनायो, यो गरेर एउटा चाहिँ राख्ने विचार चाहिँ। तर अब आर्थिकको आफूलाई अब त्यही अप्ठ्यारो हुन्छ होइन। आर्थिकै जे जे काम गर्दा पनि पहिलो नम्बर आर्थिकै चाहियो, आर्थिकै समस्या छ मलाई अलिकति।
राज्य पक्ष र स्थानीय निकायले चाहिँ अथवा भनौँ विभिन्न सङ्घ संस्थाले चाहिँ यो गर्दैदेखि चाहिँ म सहज रूपमा अगाडि बढ्न सक्थेँ भन्ने के छ?
खै म पनि त्यो अब हात फैलाउनु म त्यति चाहन्न, अब जान्न होइन। हात फैलाए उहाँहरूले पनि गर्नुहुन्थ्यो होला होइन। अब उसकै विचारले गरिरहेका छ, अब ठिकै छ भन्छन्, अब त्यस्तै हो।
यहाँ हामीले अगाडि काठको चक्काहरू पनि देख्यौँ, त्यो चाहिँ के को चक्का हो?
र त यो धान झार्ने ठेसरलाई चाहिँ डोराएर लाने पर्ने चक्का हो। त्यहाँ मुनि एउटा उ छ, अगाडिको स्ट्रिङ चाहिँ ऊ त्यहाँ लडिरहेछ, ऊ त त्यही मुनि खोलेर राखिएको छ। अहिले चाहिँ स्ट्यान्ड लगाएर राखिएको छ। यो चाहिँ खुट्टो हो, यो उहाँ लगेर राख्ने स्ट्यान्ड हो। तर यो चाहिँ हिँडेर जान्छ, ठेलेर जान्छ, तिनवटा चक्काले डोर्याएर त्यो खमारमा पुऱ्याउने, धानको झार्ने ठाउँमा पुऱ्याउने। त्यही भएर अनि इलेक्ट्रिक घरबाट तानेर लाने, अनि त्यसरी चाहिँ चलाइएको छ। एउटा इलेक्ट्रिक कन्ट्रोलर पनि छ, सानो ट्रान्सफर्मर, त्यसले चाहिँ अब मोटरलाई कन्ट्रोल गरेर अनि ठिक्क लाइन दिएर अनि त्यहाँदेखि मात्रै यो चल्छ।
विगतमा तपाईँले यसरी विभिन्न सामानको आविष्कार पनि गर्नुभएको रहेछ, कहीँ कतैबाट अवसरहरू आए कि आएनन्?
अवसरहरू थुप्रै आए, तर अब मै उ गरिनँ भनौँ न, अब त्यति ध्यान दिएन। विदेशतिर गइयो, अब 20-22 वर्षको उमेरमा विदेशतिर गइयो। अब विदेशमा कम्तीमा 14 वर्ष म बाहराइन, अरब खाडी मुलुक बाहराइन गएर 14 वर्ष बसेर आएँ।
कुन देशमा जानुभयो?
उहाँ पनि धेरै अनुभव मैले बटुलेँ, धेरै सिक्ने मौका पाएँ, हेर्ने उयोहरू पाएँ मैले होइन। देखेँ विभिन्न विकसित मुलुकमा अब सबै कुरो विकासै हुन्छ, त्यसले गर्दा अब हरेक चिज देख्न पाइयो, हरेक चिज काम गर्न पाइयो। त्यही अनुभव चाहिँ अहिलेसम्म पनि अब म छँदैछ मेरो, अब उहाँ राखेको छ। त्यसलाई चाहिँ अब उतार्न चाहिँ अब मैले सकेको छुइनँ त्यति होइन। कति
कति वर्ष बस्नुभयो तपाईँ विदेशमा?
विदेशमा 14 वर्ष पुरा बसेँ म।
तपाईँको विदेश बसाइ 14 वर्षको अनुभव र नेपालमा अहिले तपाईँ आफ्नै कामहरू पनि गर्नुहुन्छ। विदेशमा विकास भएको विकसित मुलुक र नेपालमा चाहिँ किन यस्तो अन्तर रहेको तपाईँको अनुभवले के भन्छ?
अब धेरै फरक छ, किनकि हामी पछाडि अब त्यसै हामी 110 वर्ष राणा शासनमा चाहिँ शिक्षामा पछि पऱ्यौँ। अब उनीहरू बराबरी नै पढिरहे पहिल्यैदेखि। उनीहरू जब मानिसहरू उत्पत्ति भयो र उनीहरूले उत्तिकै उनीहरूको विकास भयो, उनीहरूमा धेरै माथि गए।
हरेक चिज आर्थिकमा विषयमा सबै कुरोमा चाहिँ उहाँहरू अगाडि, अरू विदेशीहरू चाहिँ अगाडि भए, हामी पछि परिरहेका छौँ। अनि उहाँको किसिमले हामी अब ब्रिटिस र अमेरिकनहरूको काम त्यहाँ हेरेर हामीहरूलाई यहाँको काम एकदमै नराम्रो लाग्छ। अब के गर्ने, हाम्रो स्थिति यस्तो छ, थोरै चिज थोरै पैसाले धेरै काम गर्नु परेको छ। त्यसले गर्दा हाम्रो विभिन्न भौतिक अब संरचनाहरू बनाइन्छ, अब बनाइन्छ, छिटै भत्किजान्छ, बिग्रिजान्छन्। अब ठुलो कुरो त के हो, आर्थिक हो। आर्थिक बजेट पुग्दैन, बजेटले धेरै काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हाम्रो कामहरू एकदम राम्रै देखिँदैन, लथालिङ्गै हुन्छ, छिटै भत्किजाने, छिटै बिग्रिजाने। हामी फेरि एउटा भौगोलिक उसले पनि हामीलाई ठगेको छ। अब खोला नाला लाग्छ, विभिन्न बाढी पहिरो आउँछ, हाम्रो अब भौगोलिक उनी त्यस्तै हो। त्यसले गर्दा पनि हामी एकदमै पछि परिरहेका छौँ अरू अरू देशहरूभन्दा। अरूको देश एकखेप बनाएपछि, अब अरब खाडीतिर भएपछि एकखेप बनाएपछि 75 वर्ष 100 वर्ष ढुक्क, बिल्डिङ बनाऊ 75 वर्ष आयु, अब रोड बनाऊ कम्तीमा 50 वर्ष आयु रेडी, कि त छुनु पर्दैन। अनि त्यो पैसा बचेको उनीहरूले अर्कोतिर लगाएर चाहिँ धेरै समयसम्म उनीहरूले अर्को चिज बनाएर फेरि उनीहरू अरू विकास गर्न सक्छ। हामी चाहिँ के गर्छौँ, अब थोरै पैसामा लाउँछौँ, अनि अब त्यस्तै खालको संरचना हुन्छ, अनि छिटो भत्किन्छन्, अनि हाम्रो बाढी पहिरो लाग्छ, अब रोडहरू भत्किन्छन्, विभिन्न किसिमको हुन्छ, फेरि पैसा खर्च हुन्छ। हामी त्यही कारणले पनि अलि अगाडि नबढेको जस्तो लाग्छ मलाई।
हजुर, तपाईँको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
हामी 5जना छौँ। अब गृहिणी भइगए, अब हाम्रो श्रीमती, अब छोरा इन्डिया आर्मी छ, मेरो एउटै मात्रै छोरा, अनि 2जना छोरी, एकजना बिहा गरेर दिइसकेको छ, एउटा छोरी चाहिँ अब अहिले डिग्री सक्न आँटेको छ।
यतै बस्नुहुन्छ। तपाईँले यता पशुपालन पनि गर्नुभएको रहेछ, के के पाल्नु भएको छ?
पशुपालनमा अब कुखुरा पालिन्छ साधारण, अब यो एउटा मैना पालेको छ, अनि त्यहाँदेखि दुईवटा सुँगुर पालेको छ, त्यस्तै अब गाई पालेको छ दुईवटा। धेरै त पाल्न सकिँदैन, धेरैतिर काम हुन्छ। अब आफू यता मिस्त्री भइयो,
तपाईँको छोरा पनि विदेशमै हुनुहुँदो रहेछ। यता चाहिँ तपाईँ आफै 51 वर्षको उमेर छ, तैपनि पशुपालनदेखि लिएर सबै आफ्ना हार्डवेयरको क्षेत्रदेखि लिएर सबै कुरा हेरिरहनु भएको छ। कतिको सहज छ यो यात्रा?
सहज त अब ड्युटी हो, अब हामी ड्युटी गरेको मान्छे समयभरि चाहिँ काम गर्छौँ, समयमा सुत्छौँ, समयमा उठ्छौँ, फुर्सद हुँदैन। अब हरेक चिज हेर्नु पर्दाखेरि अब आफ्नो कामको पनि पेसाको पनि हेर्नै पऱ्यो, उता घरको पालेको चिजहरूलाई हेर्नु पऱ्यो, यताउति गर्दाखेरि अब ठिकै छ, सबै राम्रै छ, गरिरहेकै छ सकेसम्म।
राज्य पक्षले चाहिँ यसरी तपाईँले आविष्कार गर्नुभएको छ विज्ञानको क्षेत्रमा रहेर केही किसिमको सम्मान अथवा सहयोग गरिदिएको भए अझै म अगाडि बढ्न सक्थेँ, अझै विश्वव्यापी रूपमा चिनिन सक्थेँ भन्ने तपाईँलाई महसुस हुँदैन?
हुन्छ नि, अब भएर के गर्ने, अब आर्थिक नै चाहियो सबैभन्दा ठुलो कुरो त। अब हाम्रो अब सरकार नै हामी अब त्यस्तै छौँ, सबै सरकार हामी अब स्थानीय सरकार सबै सरकार नै अब कमजोर छौँ। अब जनता धनी सरकार कमजोर, अरू मुलुकमा सरकार धनी हुन्छ, जनता कमजोर हुन्छ, त्यहाँदेखि उनीहरूले जे चिताए त्यही काम गर्न सक्छ। हामी चाहिँ के भयौँ, जनता धनी, मालिक बनाइएको छ जनतालाई, सबै कुरो सुम्पिदिएको छ सरकारले, सरकार थपना मात्रै, अनि के गर्नु सक्छ त सरकारले? अनि त्यो हो, त्यो पनि देख्छु म, भएको देख्छु।
ठिक छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ दर्शकवृन्दहरूलाई?
अब दर्शक वृन्दहरूलाई अब कुनै अब यस विषयमा केही सपोर्ट पाए चाहिँ म धेरै खुसी हुन्थेँ। कसै अब सङ्घ संस्था विभिन्न किसिमले चाहिँ मलाई अब सहयोग गर्यो भने अरू पनि म प्रगति गर्ने थिएँ। यसको विषयहरू थुप्रै छन्, उँभो जाने अझै पनि स्टेपहरू थुप्रै छन्।
आगामी दिनमा चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ? केही सोच राख्नु भएको छ? यो मेसिनको आविष्कार गर्नुभयो, त्यसभन्दा पछाडि
यो मेसिनलाई पनि फेरि अलिकति परिमार्जन गर्नेमा छु छुनु चाहिँ अब सक्छु सक्दिनँ, त्यो थोरै मान्छे अरू मान्छे घटाउने, अरू फेरि अलिकति काम गर्ने। अनि कृषकहरूलाई के भन्न चाहन्छु भने यो 4-5 बिघा भएको कृषकलाई 4-5 बिघा जग्गा छ भने उसँग त्यो एउटा राख्नु चाहिँ उसलाई जरुरी छ। किनभने अब विदेशीको पेट्रोल चलाउँछौँ, डिजल चलाउँछौँ, पैसा उसैले दिइहाल्नुपर्छ। हाम्रो आर्थिक यहीँ रहोस्, यस्तो बनाइयो भने चाहिँ बिजुली हामीसँग अलिक प्रशस्त मात्रामा छ नेपालमा। अझै पनि अब पावर हाउसहरू थपिँदैछन्, विभिन्न हुँदैछ, अलिकति गर्दैछन्, अब गरिँदैछ सरकारले पनि त्यही छ, सोलरहरू विभिन्न प्रयास गरिरहेको छ बढीभन्दा बढी होइन। त्यो चाहिँ हाम्रो पैसा हामीमै यहीँ रहन्थ्यो नेपालमै। यो 4-5 बिघा हुने कृषकले चाहिँ एउटा एउटा म एउटा बनाउने सुरुवात हो यो, यस्तो डिजाइन र यसको दिएपछि अरूले पनि बनाउन सक्छ। यो सकेर सबै गाउँमा दुई चाडा दुई चाडा एउटा गाउँमा चाहिँ राख्न सक्यो भने त्यो 2-4 बिघा 5 बिघासम्म हुनेले सजिलै राख्न सक्छ। त्यत्रो खर्च पनि हुँदैन, त्यत्रो पनि छैन, त्यत्रो झन्झट पनि छैन होइन। त्यति राख्यो भने एकै साल उसको लगानी नउठ्ला, उसले गरेको योमा परिश्रम त लिन्छ, यो बनाएपछि कसैले पनि बनाएपछि लिन्छ। यो गरेदेखि किनकि धेरै जन जम्मा गर्नु नपर्ने, गाह्रो हुने जम्मा गर्दाखेरि अब एक 5 बिघा खेत गर्नको लागि कम्तीमा 50जना जन जम्मा गर्नुपर्छ र मात्रै त्यो धान उठ्छ या त्यो धान झाटिसकिन्छ, त्यो राख्न सकिन्छ। त्यति गाह्रो हुन्छ भने यो अब त्यो 50जना भेला पार्ने ठाउँमा 30जना 20जना 25जनासम्मले चाहिँ यो गर्न सकिन्छ। यो गऱ्यो भने अनि त्यो उहाँहरूलाई त्यो लगानी गरेको त्यो 25जनाको कटौती भयो, उनीहरूलाई फाइदा भयो। अनि उनीहरूले अलिकति पछाडि धानको थोरै भाउमा बेचे तापनि उनीहरूलाई फाइदै हुन्छ। त्यो 50जनालाई दिने रोजगार चाहिँ अब यसले मेकअप गरिदियो भने र अरूलाई सुविधा पनि भयो, अरू गर्नेहरूलाई सुविधा भयो, किन उनीहरूले अर्कै काम गर्छन् त्यो समयमा, उनीहरूलाई गाह्रो भएको छ, पाता दुख्छ, यो अप्ठ्यारो हुन्छ, धान झार्नु धेरै गाह्रो कुरा, गहुँ र धान झार्नु धेरै गाह्रो हुन्छ। यसले गहुँ पनि झार्न सक्छ, गहुँ तोरी झार्न सक्छ, त्यो भएदेखि धेरै राम्रो हुन्थ्यो।
यसरी सर्वसाधारणले उपयोग गर्न सक्ने सुविधायुक्त मेसिन बनाउनु भएको छ। यदि तपाईँको यो कामको सराहना गर्दै उदाहरणीय काम गर्नुभएको छ, विभिन्न किसिमका सहयोगी हातहरू अगाडि बढाउन चाह्यो भने तपाईँसम्म चाहिँ कसरी सम्पर्क गर्न सकिन्छ?
अब मेरो अब फोन नम्बर छ होइन, मोबाइल नम्बर छ 98 11 00 12 36 मेरो फोन नम्बर छ। त्यो उहाँहरूले चाहिँ चाहनुभयो र किसानी साथीभाइहरूले चाहिँ चाहनुभयो भने म यो उपलब्ध गराउनु या बनाउनु, म आफूले नबनाए तापनि डिजाइन गरिदिनु, यो गर्दा चाहिँ हुन्छ भनेर अरू मिस्त्रीलाई म सिकाउनु सक्छु र बन्ने बन्न योग्य बनाएर म त्यो मिस्त्रीहरूलाई पठाउन सक्छु त्यो ठाउँमा। यसरी चलाउने, यसरी गर्ने, त्यसको एउटा निर्देश कागज एउटा बनाइदिन्छु, एउटा किताब बनाइदिन्छु निर्देशिका। अनि त्यो भएपछि उहाँहरूले सजिलै सक्नुहुन्छ र आफ्नो पैसा डिजलमा नदिउँ भन्ने मेरो चाहना छ।
यदि आर्थिक रूपमा सबल हुनुभयो भने तपाईँ कस्तो कस्तो किसिमको आविष्कार गर्न सक्नुहुन्छ?
अब सोचेको त मैले थुप्रै छ, तर अब आर्थिकै पहिलो नम्बर चाहिन्छ। मैले यहाँनिर एउटा ठुलो हाम्रो पानी चल्ने एउटा ठुलो कुलो छ, कुलो मेरो ओह्रालो छाँगा छ, त्यो पानीलाई त्यो खेर गइरहेको बगेर चाहिँ खेतमा गइरहेको पानीलाई चाहिँ त्यसलाई सदुपयोग गर्नु पाए कतिजना मान्छेको काम चाहिँ त्यो पानीले काम गर्थ्यो। त्यो पानीले चाहिँ अब कोही घुमाउने कुरो, काट्ने कुरो, विभिन्न कुटी काट्ने कुरोदेखि लिएर पराल अब गाई भैँसी पाल फर्मलाई हो जेसुकैले त्यो पानीले हामी एकदम सजिलैसँगले म गर्न सक्छु। त्यो भनौँ चर्खाबाट बनाएर त्यसलाई घट्टाको सिस्टमबाट, घट्टा सिस्टमबाट चाहिँ त्यसलाई अब पिन्ने विभिन्न किसिम अब के अरे दानादुनी विभिन्न के पिन्ने चारो बनाउने विभिन्न किसिम पनि गर्न सकिन्छ त्यो पानीबाट चाहिँ। कसै आर्थिक पाए ठुलो पाएदेखि म त्यो पनि गर्न एकदम मेरो मनसाय छ, तर अब आर्थिक छैन, त्यही भएर म गर्न सक्दिनँ। अब मेरो अब सबै कुरो परिवार पाल्दै अब ठिक्क भइरहेको छ, अहिलेसम्म चलिरहेको छ चल्न त होइन। त्यो अब पुरस्कार पाएको पहिलाको अब मेरो प्रेरणाले नै म अहिलेसम्म एकदम सक्सेस भएर चाहिँ हरेक कुरोमा चाहिँ म गरिरहेको छु, काम गरिरहेको छु।
अरू के के बनाउन सक्नुहुन्छ?
अब के भन्ने र यो साधारण यो हेलिकप्टर भन्ने विषयमा पनि अलिकति जानकारी छ मलाई होइन, कसरी उड्छ, के भएर उड्छ त्यो, त्यस्तो विषयहरू पनि थाहा छ।
भनेपछि अब आगामी दिनमा तपाईँ आर्थिक रूपमा सबल हुनुभयो भने चाहिँ विमान पनि बनाउनुहुन्छ?
विमान पनि मेरो बनाउने चाहिँ छ भनौँ न अक्कल।
कस्तो किसिमको हुन्छ, कसरी बनाउन सकिन्छ त्यो?
त्यो बनाउँदाखेरि चाहिँ कुनै एउटा बोडी नै बनाउनु पर्यो। बोडीमा चाहिँ अब इन्जिन बनाउनु नसके तापनि अर्को केही केही इन्जिनहरू चाहिँ लाउन सकियो। अनि त्यसबाट चाहिँ अब उड्ने सिस्टम भनेको चाहिँ ग्रुप सिस्टम हो त्यो। एरोप्लेनको पनि त्यही हुन्छ सिस्टम। अगाडि बढ्नको लागि हावा एउटा भनौँ बल्टु जस्तो, नट बल्टुमा हामी बल्टुमा एउटा नट चढाउँछौँ, नट चढाएपछि घुम्दै जाँदाखेरि अगाडि जान्छ त्यो। त्यस्तै नै बनेर चाहिँ ऊ उड्छ, एरोप्लेन चाहिँ त्यसरी उड्छ। किनकि त्यो दायाँ दायाँ पखेटामा हुन्छ, त्यो अघि बढ्ने चाहिँ त्यो थाम्ने काम अर्को इन्जिनले गर्छ, उसको पखेटाले गर्छ थाम्ने काम। ऊ अघि बढ्ने काम चाहिँ त्यो नट बल्टुमा छिराए जस्तो। नट अब बल्टु चाहिँ भयो हावा, अब नट चाहिँ भयो प्लेन। त्यस्तो भएर चाहिँ ऊ घुमेपछि, घुमेर चाहिँ ऊ अगाडि बढेपछि उसले चाहिँ हावाको लुम्सो बनाइदिन्छ, बल्टु हावा, बल्टु चाहिँ हावा भनिदियो, ऊ चाहिँ प्रेस गरिदियो। अनि यताबाट चाहिँ ऊ नट घुमेपछि नट त अगाडि बढ्ने नै भयो नि। त्यस्तै स्वरूप हेलिकप्टर पनि त्यही हुन्छ।
भनेपछि त्यसमा कतिजनासम्म बसेर यात्रा गर्न सकिन्छ?
कतिसम्म यात्रा गर्न सक्छ?
अब त्यो सुरुवातमा बनाउँदाखेरि त अब कतिजना त भन्न मिल्दैन होइन, अब त्यो आफूसम्म जान सकिन्छ या कति हुन्छ एउटा सुरुमा सञ्चालन गर्दाखेरि त त्यतिकै चाहिँ खुबी छ भनौँ, गर्न सक्छु भन्ने मलाई लागेको छ। अनि हेलिकप्टरको बारेमा भन्नुपर्दाखेरि जब सिधा घुम्छ पखेटा, तपाईँ जति घुमाउ त्यो स्पिड घुमाउ पखेटा माथिको त्यो चाँडा चाँडा पिर्खा चाँडा पङ्खा चाहिँ घुम्दाखेरि त्यो उड्नेवाला छैन। तपाईँको जति स्पिड घुमाउनुहोस् त्यो उड्दैन, माथि भुइँ छोड्दैन। जब त्यो पखेटालाई हल्का पल्टाइदिएपछि ऊ चाहिँ हावा चाहिँ बल्टु ऊ चाहिँ नट बनिदिन्छ। नट बनिदिएपछि ऊ अवश्य उठ्नै परिहाल्छ। उठ्नेपछि अब साइड काट्ने भनेको पछाडिको पङ्खा, तपाईँको सानो पछाडिको पङ्खा हुन्छ, त्यसले छेउमा गयो भने चल्दै गरे बेला मान्छे नि कोहीले मारिदिन्छ, एउटा मारि पनि दियो पश्चिममा होइन हेलिकप्टरको, त्यसले त्यो पङ्खाले चाहिँ साइड काटिदिन्छ। अनि घुम्ने जो घुम्छ कता घुमाउनुपर्छ त्यो पङ्खा चाहिँ नाच्छ पछाडिको, पछाडिको नाचेपछि त्यो घुम्छ। अनि त्यो थाम्ने काम चाहिँ केले गर्छ भन्दाखेरि अघि बढ्ने काम पछाडिको पङ्खाले गर्यो, साइड काट्ने काम उसले थाम्ने काम गर्यो, थाम्ने काम गरेपछि त्यो पछाडि पङ्खाले धक्कालेपछि ऊ एकदम अगाडि बढ्यो। अनि घुम्ने काम पनि त्यो पछाडिकोले नै गर्ने हुन्छ। त्यस्तो सम्म अनुभवहरू छ, त्यहाँ हेरेको छु, याद गरेको छ, चेक गरेको छ होइन, कसरी उड्दो रहेछ, के भएर उड्दो रहेछ, त्यो के भएर भन्ने कुरो पनि त्यो अनुभव छ हामीहरूलाई।
हजुर, यसरी महत्त्वपूर्ण एकदमै आविष्कारहरू गरिसक्नुभयो र आगामी दिनमा पनि धेरै ठुलो ठुलो सोच राख्नु भएको छ, गर्न सक्नुहुन्छ यदि आर्थिक रूपमा सबल भइदिएको भए। यसतर्फ राज्य पक्ष सम्बन्धित निकायको छिटोभन्दा छिटो ध्यान पुगोस्, यही अनुरोध गर्छौँ हामी। अन्तिममा केही भन्न चाहनुहुन्छ?
र त अब चाहेको कुरो चाहिँ पुरा भए धेरै राम्रो हुन्थ्यो, मलाई पनि राम्रो हुन्थ्यो। म यसैमा अब पहिलेदेखि नै अब यो विज्ञान विषयमा चाहिँ लागि परेको छु। त्यति शिक्षा प्राप्त त छैन, तर पनि अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारै हुन्छ शिक्षा नहुँदाखेरि। अब कस्तो कस्तो इन्जिनियरहरूले त गरेको कुरो फेल खान्छ, तर मैले गरेको कुरो त त्यसरी नै फेल खान्छ। अब म त्यत्रो ठुलो इन्जिनियर त होइन, तर अब कामले चाहिँ हातले अब व्यवहारमा चाहिँ अब परिपक्वै भनौँ न। अब यति 50 वर्षको उमेर भइसक्यो, यो 14-15 वर्षदेखि उमेरमा चाहिँ अब लागि परेको, अब 6 वर्षको उमेरमा त्यो चित्रण भएको र सानैदेखि मेरो रुचि चाहिँ यसै विषयमा थियो। जब त्यो मैले भने त्यो विराजित राईले चाहिँ गरेको देखेपछि मलाई पनि जागरुक बच्चादेखि नै आएको थियो, यस्तो गर्नुपर्छ, यस्तोबाट यस्तो हुन्छ। अब पहिल्यै सोच्थेँ मलाई घर मुनिबाट टाढामाथि थालबटुको मुनि चोरी हुन्छ भनेर थालबटुको लान पर्थ्यो, घर मुनिबाट धोएर बेलुका साँझमा अब माथि लानु पर्थ्यो आफू सुत्ने ठाउँमा, भुइँबाट चोरी हुन्छ के हुन्छ, दैलो फुटाएर राम्रो घर नहुँदाखेरि होइन किचनबाट चाहिँ माथि लानु पर्थ्यो। पर्दाखेरि मैले त्यो सुतेको बेला सोच्थेँ कि यो थाल यो बोकेर लानु गाह्रो हुन्छ, यो एउटा कोही यन्त्रहरू भए त्यो थाललाई सर्लक्क उठाएर माथि राखिदिने लगिदिने एउटा कोही यन्त्रहरू बनाउनु पाएदेखि भन्ने मेरो बच्चादेखि नै दिमाग थियो क्या। त्यस बेला यस्तो गर्नु पाए कति राम्रो हुन्थ्यो होला भन्ने चाहिँ मेरो मनमा भित्रैबाट जान्थ्यो क्या। यसो त्यो थालहरू चाहिँ उठाएर माथि लान पाएँ। त्यो विषयमा पछि गएर त्यसको विषयबाट पछि गएर के देखेँ भने मैले एयरपोर्टमा खाना निक्लिने ठाउँ मैले सोचे जस्तै देखेँ। त्यस्तोहरू पनि हामी अब चाह्यौँ भने गर्न सक्छौँ। एकदेखि अर्को ठाउँसम्म जान सक्ने चिज के, फिता सिस्टम, अब ग्रिलिङ सिस्टम होइन, त्यस्तो चाहिँ अब खाना अब कहाँ छ कहाँ पकाएको छ, अब हामी चाहिँ त्यहाँ चाह्यौँ भनेदेखि पैसा हालेपछि तपाईँको खाना निक्लिन्छ, खत्रक्क आफ्नो कति छ के छ पैसा खर्च हालेपछि त्यो निक्लिन्छ। त अब त्यो त कम्प्युटर सिस्टम भयो। अब ब्याङ्कमा त्यसै त्यो के एटिएमतिर त्यही सिस्टम हो होइन, उहाँ कर्मचारी हुँदैन, उहाँ कुन ठाउँमा कर्मचारी हुन्छ होइन, त्यो कर्मचारीहरू बसेर पैसा लगाइदिन्छ नि, तर एटिएम निक्लिन्छ नि। त्यो सिस्टम चाहिँ त्यो पहिले बच्चामा सोचेकै सिस्टम चाहिँ ठ्याक्क आयो क्या। त्यो अहिले पछि देख्दाखेरि त्यो एयरपोर्टमा जब 1 रुपियाँ पैसा हाल्दाखेरि पेप्सी खत्रक्क निक्लिने, अब खाना निक्लिने होइन, जे चाह्यो त्यही निक्लिन्छ त्यहाँ। अब कतिवटा ठाउँ चाहिँ यहाँ खानाको छ, त्यहाँ सबै लेखिदिएको छ, यो ठाउँमा यो निक्लिन्छ भने यसलाई यति मूल्य हालेपछि निक्लिन्छ, यति मूल्य हालेपछि निक्लिन्छ, त्यो निक्लिन्छ। त्यो मान्छे छैन कोही, कहाँ बसेर पकाइरहेको छ, उसले बनाइरहेको छ, उसले फिता सिस्टम के अरे घिर्लिङ सिस्टम पठाइदिन्छ। त्यो चाहिँ त्यो बचपनकै मलाई याद आउँछ त्यो हो। त्यसो गर्नु पाए हुन्थ्यो, तर मैले त्यो गरेर त गरिनँ त्यस बेला त। त्यो यसो गर्नु पाए हुन्थ्यो, त्यो थाल बोक्नुको गाह्रोले अब सिँढीमा अप्ठ्यारो हुन्छ, त्यो थाल फुटाउँछ भन्ने हुन्छ केटाकेटीमा होइन, फुटाउनु पनि भएन। त्यस्तो चाहिँ कोही सिस्टमबाट लान त्यो राख्न पाए म एकदम सोच्थेँ क्या। त्यस्तै त्यो अब विराजित राईले चाहिँ सुरुवात चाहिँ मेरो उहाँ नै हुनुहुन्छ, गुरु या जेसुकै होस्। अब म बचपनमा हुँदाखेरि त्यो प्रेरणा स्वरूप उहाँलाई म मान्दछु।
प्रेरणाको स्रोत उहाँलाई मान्नु।
उहाँ आँखा नदेख्ने हुनुहुन्थ्यो तर सबै काम गर्नुहुन्थ्यो। त उहाँको मनले देखेर उहाँ कस्तो हुनुहुन्थ्यो, बाटोमा हिँड्दाखेरि उहाँले मान्छे कसरी चिन्नुहुन्थ्यो, आँखा देख्नुहुन्थ्यो, मान्छे हिँड्दाखेरि गन्धबाट थाहा पाउने, ऊ कस्तो चिन्छ कि चिन्दैन भनेर हामी केटाकेटीमा लुकेर यसो साइडबाट जान्थ्यौँ बाटोमा, सानो बाटो यस्तो गोरेटोतिर यसो लुकेर जाँदाखेरि त फल्ना हेर्नुहोस् किन भाग्छस् भन्थ्यो। उहाँ आँखा देख्नु न थियो, सिर्फ उहाँले देख्नुभएको के राति बत्ती बलेको एउटा बालेर गर्दाखेरि अन्धा हुनुहुन्थ्यो दुइटै आँखा। तर सिप भनेको सबै कुरो जान्नुहुन्थ्यो, गर्नुहुन्थ्यो, नाङ्लो डोको डालो डोरी सबै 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 त्यो बसेर काम हुने जति चाहिँ उहाँ एकदमै एक्सपिरियन्स हुनुहुन्थ्यो। यति राम्रो होइन फेरि त्यो बनाएको यति मिलाएर यति मेहनत लाएर गर्नुहुन्थ्यो। उहाँै हो मेरो चाहिँ सबैभन्दा पहिलाको आमाबाउ पहिला, दोस्रो गुरु उहाँ, तेस्रो गुरु अब यहीँ हुनुहुन्छ, खस्नुभयो हेमबहादुर मगर। त्यसरी नै अब म चाहिँ अहिलेसम्म यहाँको मेरो जिन्दगी चाहिँ अब चल्दैछ।
हजुर, हुने बिरुवाको चिल्लो पात भने झैँ बालापनदेखि नै तपाईँले कला सिक्दै निखार्दै यहाँसम्म आइपुग्नु भएको छ। आगामी दिनमा पनि तपाईँको यात्रा निरन्तरता रहोस् भन्ने हामी कामना गर्छौँ।
हजुर धन्यवाद।
हस्, यहाँलाई पनि समयको लागि धेरै धन्यवाद।
हजुर हुन्छ, धन्यवाद।